धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यो 44औं मगर एकता दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, यस नगरपालिका मगर समितिका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित जिल्लास्थित मगर सङ्घका उपाध्यक्षज्यू, डायसमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस नगरपालिकाका वडाबाट वडा नम्बर 1बाट पाल्नुभएका वडाध्यक्ष लगायत अन्य वडाध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई नमस्कार। झरले सर्वप्रथम त यो मगर एकता दिवसको पावन अवसरमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट साथसाथै समग्र जिल्ला प्रशासन कार्यालयको तर्फबाट यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो दिवस यहाँहरू सबैले भव्य एवं सभ्य रूपमा मनाउन सक्नुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। साथसाथै यो दिवसले सम्पूर्ण मगरवासीहरूमा अझै थप ऊर्जाका साथ, अझै हौसलाका साथ अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा उपस्थित भएर यहाँको मगर कल्चर, यहाँको चालचलन, वेशभूषाबारे सिक्ने अवसर प्राप्त भएको छ। मलाई सुरुदेखि अन्तिमसम्म बसेर के के हुन्छ हेर्ने मन थियो, यद्यपि कार्यव्यस्तताको कारणले गर्दा म धेरै समय बस्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। जे होस्, यो कार्यक्रममा उपस्थित भएर यहाँहरूसँग चिरपरिचित हुने अवसर जुटेको छ। यो अवसर दिनुभएकोमा यो सम्पूर्ण आयोजकप्रति म अन्तर्हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई धेरै कुराहरू राख्ने मन थियो, यद्यपि समयको कारणले गर्दा धेरै बोल्ने समय मसँग छैन। त्यही पनि एक दुईवटा कुराहरू राख्नु पर्दा यो जिल्ला अलिकति मगरहरूको बढी भएको जिल्ला भनेर म जिल्ला प्रशासनमा आएको हुँ। मैले करिब 2 हप्ता लगाएर अलिअलि नामो निमकुलाले घर कहाँ हो, नाम के हो त्यतिसम्म सिक्न सकेको छु। मगर दाजुभाइहरू जिल्ला प्रशासनमा आउँदा मलाई आनन्द लाग्छ। म उहाँहरूलाई सहर्ष तरिकाले सेवा दिइरहेको छु जस्तो लाग्छ। यदा कदाचित यहाँहरूलाई पनि केही समस्या छ भने जिल्ला प्रशासनमा आउँदा ढुक्क साथले आउनुहोला। म तपाईँहरूकै सहयोगको लागि, सबै सेवा गरेको लागि, फेरि यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, खुसखुस गर्नुभएको छ, मगर मात्र होइन कि सबैको लागि गर्छु। यद्यपि मगरहरूलाई पनि अझै त्यस्ता केही समस्या छन् भने लिएर आउनुहोला। मलाई धेरै बोल्नु मन थियो। यो जिल्लामा 8वटा पालिकाहरू छन्, मगरहरूको जिल्ला भनेको छ, तर जम्मा एउटा पालिकामा मात्र एउटा मगर प्रमुख भेटाएँ मैले र 2वटा उपप्रमुखहरू। र यही नगरपालिकाकै कुरा गर्दा पनि भर्खरै सोधेको थिएँ मैले, 2जना है कति हुनुहुन्छ अरे होइन, 18वटा वडा अध्यक्षमा जम्मा 2वटा मगरहरू हुनुहुन्छ। समग्र देशको स्थिति हेर्ने हो भने केही मगरहरू गृहमन्त्री पनि हुनुभयो, ऊर्जा मन्त्री हुनुभयो, उपसभामुख पनि पाइयो, तर यद्यपि देशलाई हाँक्न सक्ने नेतृत्व अझैसम्म पनि हामीले पाउन सकेका छैनौँ। यहाँहरूले बुझ्नुपर्ने हुन्छ, जस्तै अर्थ मन्त्रालय, योजना आयोग जसले देशका विकासका कामहरू गर्छ, त्यो स्थान पाएको भए हाम्रो मगरहरूको उत्थान हुन सक्थ्यो जस्तो लाग्छ। र हामीलाई मगरहरूलाई अहिले एउटा भोटिङ ब्याङ्कको रूपमा प्रयोग गरिरहेका छन्। तपाईँहरू भोटिङ ब्याङ्क मात्र बन्नुभएको छ, नेतृत्व तहमा अझै पुग्न सकेको छैन। हामीलाई यो पार्टी ऊ पार्टी भन्नु छैन, मगरको नेतृत्व उच्च तहमा पुग्न सकोस्। जस्तै यो जिल्लामा पनि कम्तीमा 8वटामा जिल्लाको समग्र स्थिति, देशको स्थिति हेर्ने हो भने 7% जनसङ्ख्या मगरको छ र करिब 3 करोड जनसङ्ख्यामा हाम्रो जनसङ्ख्या 20-21 लाख छ। तर त्यो हाम्रो प्रतिनिधित्व विभिन्न तहमा सुनिश्चित हुन सकेको छैन। आउँदा दिनहरूमा राजनीतिक तहमा पनि हाम्रो प्रतिनिधित्व पुग्न सकोस् भन्ने यो मञ्चबाट शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रशासनिक क्षेत्रमा पनि, जस्तै नेपालको कर्मचारी तन्त्रमा पनि मगरहरू अत्यन्तै कम हुनुहुन्छ। अहिले सरकारले अलिकति यो आरक्षणको कोटा ल्याइसकेपछि जनजाति भित्रिएको अवस्था छ। यद्यपि त्यो जनजातिभित्र पनि राई लिम्बूहरू र नेवारहरूको बढी बाहुल्यता छ, मगरहरू अझै कम छन्। यहाँ वडाध्यक्षज्यू हुनुहुन्छ, यो वडाले अथवा पालिकाले हाम्रो मगर कम्युनिटीलाई केही हदसम्म रिजर्भेसनको रूपमा त्यस्ता क्लासहरू दिनु पर्यो। ब्युरोक्रेसीमा छिर्नको निम्ति विभिन्न क्लासहरू दिनु पर्यो। हामीसँग जनजाति आयोग छ, नेपाल मगर सङ्घ छ, यहाँ जिल्ला मगर सङ्घ छ, तपाईँको पालिकाको मगर सङ्घ छ। विद्यार्थी भाइ बहिनीहरूमा उनीहरूलाई मोटिभेट गर्न, इन्करेज गर्नको निम्ति विभिन्न क्लासहरू सञ्चालन गर्नु पर्यो, ताकि प्रशासनिक क्षेत्रमा पनि मगरहरूको उपस्थिति रहोस्। धेरै मगरहरू कार्यालयमा जानुहुन्छ सेवा प्राप्त गर्नको निम्ति, त्यहाँ मगर भाषा जानेको कोही हुँदैन, उहाँहरूलाई दुःख छ। कम्तीमा यो जिल्लाका प्रत्येक कार्यालयमा एक दुईवटा मगर भएको भए अझै सहज हुन्थ्यो कि। यसरी हामीले त्यो प्रशासनिक क्षेत्रमा पनि मगरहरूको उपस्थिति जनाउनु पर्ने आवश्यकता छ। र अर्को कुरो, मगरहरूको अर्थतन्त्र हेर्ने हो भने हामीहरू अझै पनि सर्भाइभलमा त्यो जीविकोपार्जनमा लागिरहेका छौँ। एक दुईवटा कुखुरा पाल्यो, एक दुईवटा भैँसी पाल्यो, होइन, गोडा चार बाख्रा पाल्यो, अनि त्यसमा बस्यो रमायो। यसलाई अलिकति प्रोडक्टिभ सेक्टरतिर लानु पर्यो। हामीसँग अहिले स्थानीय सरकार छ, यहीँ हुनुहुन्छ, तपाईँहरूले सामूहिक रूपमा अलिकति प्रोडक्टिभ खालको अर्थोपार्जन गर्न सक्ने खालका गतिविधिहरू सञ्चालन गर्नु पर्यो। अझ अर्को सांस्कृतिक र सामाजिक पाटो हेर्ने हो भने हाम्रो संस्कृति, कला र भाषा लोपोन्मुख हुँदै गइरहेको छ, हराउँदै गइरहेको छ। त्यसलाई संरक्षण गर्नु जरुरी छ। स्थानीय तहसँग मिलेर हामीले आफ्नै पाठ्यक्रम बनाएर कम्तीमा प्राइमेरी लेभलमा मातृभाषामा शिक्षा दिन सकियो भने हाम्रो भाषा जीवित रहन्छ कि जस्तो लाग्छ। हामीसँग त्यो मारुनी नाच, होइन, बेलुकीमा गाउने कलाहरू यति राम्रो छ, त्यसलाई एउटा कल्चरल टुरिज्मको रूपमा, सांस्कृतिक पर्यटनको रूपमा विकास गर्न सकियो भने धेरै हामी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। मैले धेरै बोलिनँ, बोल्ने मन त धेरै थियो, समयको कारणले मैले यही छोटाएँ। यति भन्दै फेरि पनि आउँदा दिनमा यहाँहरूसँग समन्वय र सहकार्य हुनेछ। नेपालको संविधानले स्पष्ट रूपमा एउटा आरक्षित क्षेत्र, प्रोटेक्टिभ सेक्टर बनाउने भनेको छ। हामीले जहाँ जहाँ मगरको बाहुल्यता छ ती क्षेत्रहरूमा एउटा कम्युनिटी बनाएर सबैको समन्वय र सहकार्यमा उनीहरूको विकासका लागि केही गतिविधिहरू, कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने अझै हामी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। फेरि पनि अन्त्यमा यो कार्यक्रममा बोलाइदिनु भयो, यसरी यहाँहरूसँग चिन्ने घुलमिल हुने अवसर प्राप्त भयो, त्यसका लागि आयोगप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि यो दिवसको अवसरमा यहाँहरू सबैप्रति शुभकामना व्यक्त गर्दै।